आज बजार झर्नुको मुख्य कारण भनेकै जेनजीहरूको आन्दोलनले गर्दा जुन एउटा घोषणा गरेका छन्, ती घोषणा गरेको कारणले गर्दाखेरि चाहिँ प्रष्ट क्लियरली हुन्छ कि यहाँ पनि हेर्न सक्नुहुन्छ, भोलिदेखि देशव्यापी आन्दोलन गर्ने जेनजी मिराज ढुङ्गाकर समूहको एउटा घोषणा गरेको कारणले गर्दाखेरि पनि डर चाहिँ भइरहेको छ। यो डर पनि किन नहोस् त बजारमा चाहिँ है। पहिलेको लेभलको जुन जेनजीहरूको आन्दोलनले गर्दा मार्केटलाई अहिलेसम्म कति हामीले दबाब अथवा कति प्रेसर झेल्नु परिरहेको छ। यस्तो झरेको बेलामा बजार यस्तो झरेको बेलामा नि कतिखेर कमाउने होला, कहाँ किन्ने होला, कसरी अगाडि बढ्ने होला भनेर एउटा ट्रेडर्सहरूलाई यति टेन्सनको रेसियो त दिएको छ। इन्भेस्टरहरूलाई त अब यहाँ नेपालमा बसिसक्नु एउटा वातावरणै छैन, भएका ट्रेडर्सहरू पनि अब चाहिँ देश छोडेर भाग्ने अवस्था हो कि भन्ने देखिन्छ। सो हजुरको अब यसो हेरौँ भने पनि तपाईँको चाहिँ हाम्रो छिमेकी देशमा पनि त ठुल्ठुला त्यस्तो घटनाहरू अहिले पनि भइरहेका छन् होइन। तपाईँको हेर्ने भने बङ्गलादेशकै घटना हेर्ने भने पनि एकदमै गाह्रो बनाइरहेको चाहिँ छ। त्यो कारणले गर्दाखेरि पनि हामी हेर्ने भने श्रीलङ्का, बङ्गलादेश अनि भर्सक तपाईँको चाहिँ एउटा अन्य अन्य देशमा तपाईँको चाहिँ पहिले पनि यस्तै यस्तै क्राइटेरिया पाकिस्तानको केसहरूमा भयो तपाईँको चाहिँ होइन, यस्तो क्राइटेरियाले गर्दाखेरि चाहिँ धेरै दुःख पाएको त्यो त हामीले प्रष्ट छापछापी हामीले देखेका पनि छौँ। तर अब बजार हाम्रो नेपालमा पनि त्यही जारी भयो भने भोलिका दिनमा भन्न सकिन्न कि मार्केटमा भोलिका दिनमा क्राइसिस हुन सक्छ, तर नेपालमा अलिकति त्यति साह्रो नहोला कि अन्य देशसँग तुलना गर्न मिल्दैन कि भनेरै हामीले अहिलेसम्म पनि एउटा मार्केटमा एउटा राम्रो मुभमेन्टहरू आउन सक्ने प्रोबाबिलिटी चाहिँ देखेकै छौँ। तर यो भनेको चाहिँ भनौँ न तपाईँको चाहिँ देशमा जब तपाईँको चाहिँ एउटा डिग्रिज हुन्छ, जबसम्म बजारमा आन्दोलनहरू हुन्छ, यस्तो फेजमा मार्केटहरू झर्ने नै हुन्। तर यस्तो झरेको बेलामा पनि क्राइसिसको बेलामा पनि कमाउन चाहिँ सकिन्छ, धेरै सस्तोमा चाहिँ उठाउन सकिन्छ। अब यस्तो बेलामा चाहिँ के गर्ने, कस्तो योजना गर्ने त? टेक्निकलले काम नगरे पनि हामीले चाहिँ कुन लेभलमा आउँदाखेरि चाहिँ केही माइनरको रूपमा अथवा केही हप्ताको लागि, केही अथवा 10-15 दिनको लागि अथवा एक महिनाको लागि चाहिँ कुन चाहिँ सेयरहरूलाई चाहिँ बिट गर्दाखेरि चाहिँ कमाउने प्रोबाबिलिटी चाहिँ एकदमै हाई हुन्छ भन्ने देखिन्छ। तपाईँको मैले के भन्छु भन्दाखेरि राम्रा कम्पनी, फन्डामेन्टल गुड भएका कम्पनी र ट्रेडिङका लो क्याप कम्पनी अथवा भनौँ न तपाईँको एउटा तपाईँको ट्रेन्डिङ स्टकहरू, एउटा भोलाटाइलको मुभमेन्टहरू स्टक हेर्नुभयो भने चाहिँ त्यस्तो कम्पनी किन्दाखेरि चाहिँ भोलिका दिनमा पनि हजुरलाई राम्रै हुन्छ। मैले भनिराखेको हुन्छु, सुनलाई जहाँसुकै डुबाउनुहोस्, गोबरमै गाड्नुहोस्, कि तपाईँको चाहिँ भनौँ न तपाईँको चाहिँ फ्यालिदिनुहोस्, जहाँसुकै फ्यालिदिनुहोस्, तर त्यो धोएर तपाईँको डस्टबिनमै फ्यालिदिनु भयो भने पनि सुन सुनै हुन्छ है। त्यसको भनिरहेको छु, सुनको भ्यालु सुनै हुन्छ। त्यही कारणले गर्दाखेरि अब यस्तो बेलामा पनि राम्रो राम्रो कम्पनीहरू खोजेर ट्रेड गर्ने बेला चाहिँ भएको छ। बजारमा जुन आन्दोलनको कारणले गर्दाखेरि बजार झरिरहेको छ, प्लान ए त मेरो पनि क्यान्सल भयो। नेपालको मार्केटमा बजार झर्नु भनेको सबैले गुमाउनै हो कि साथीहरू। मैले पनि केही गुमाएँ, केही आज मैले केही सेयरहरू भएका सेयरहरू अलिकति बेचेर एक्जिट गरिदिएँ, किनकि भोलिको दिनमा त म क्यासमा बस्नु पर्यो नि त। भोलिको दिनमा कम्पनीहरू किनेको कम्पनीहरू झऱ्यो भने त्यही कम्पनीले एभरेज गर्ने हो कि अथवा अरू कम्पनीहरूमा ट्रेड गर्नु, त्यो त हामीलाई थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि पास्टलाई छोडिदिनुहोस्। अब प्रेजेन्टमा, अब तपाईँको प्रेजेन्टमा जे गर्नुहुन्छ त्यो फ्युचर, अब हजुरको फ्युचर कस्तो हुन्छ त्यसमा डिसाइड गर्छ। त्यो कारणले गर्दाखेरि अब हजुरले ट्रेडमा फेरि न्यू अथवा तपाईँले कस्तो एउटा मुभमेन्ट क्रिएट गर्ने हो अथवा कस्तो स्ट्र्याटेजी बनाउने त्यो चाहिँ तपाईँमा डिपेन्ड पर्छ। अब आत्तिनु पर्दैन, बजार झरेको छ रुएर हुँदैन। बजार रुएर हुने भए त म तपाईँहरूको यहाँ एक घन्टा होइन, लाइभमा तपाईँको 10 घन्टा रुएर बस्दिन्थेँ यदि रुएर कुनै काम समाधान हुने भने चाहिँ। त्यो कारणले रुनु पर्दैन, आत्तिनु पर्दैन। बजार एउटा क्राइटेरियाबाट उठ्न सक्ने सम्भावना एकदमै हाई देखिन्छ। सो let's see त्यो कताबाट चाहिँ बजार उठ्न सक्छ र कसरी अब अगाडि बढाउने त्यो प्लानिङ जाउँ है त। सो फाइनली 19 अङ्कको बजार चाहिँ घटेको देखिन्छ। केही आइपिओ सेक्टरले मात्रै राम्रो गरेको छ, टिपिसी यो पनि अन्तिममा आएको मात्रै हो, काम छैन। यी कम्पनी जुन चाहिँ देख्दै हुनुहुन्छ यो एमएलबिएस, एलएलबिएस यिनीहरू भनेको चाहिँ यो अन्तिम अन्तिम चरणमा त बिट भएको, अहिले एन्ट्री गरिहाल्ने अवस्था चाहिँ छैन। एसपिसी त मलाई मन परेको पनि हो, म किन्छु भनेको हो, तर बजारको मोमेन्टमले गर्दाखेरि चाहिँ मैले किन्नको लागि आज पनि हात बाँधेर बस्नुपर्नेछ। अब अग्रवालका स्टकहरू नि भन्छन् भन्न चाहिँ, तर अग्रवालको स्टकै भन्न चाहिँ हुँदैन। तर स्वस्तिकले पनि अलि झरिरहेको छ। स्वस्तिकमा हजुरहरूलाई मैले 2970 अथवा त्यो लेभलमा बेचेर एक्जिट गर्दा चाहिँ हुन्छ, भोलिको दिनमा झर्ने नि हुन्। तर कस्तो हुन्छ भन्दाखेरि स्वस्तिक भनेको लङ टर्मको रेसको घोडा हो क्या तपाईँहरूको चाहिँ। बुझ्नेको लागि स्वस्तिक श्रीखण्ड हो, नबुझ्नेको लागि अहिले खुर्पाको भिड पनि भइरहेको देख्न सक्नुहुन्छ। ल ठिकै छ, स्वस्तिक म पनि विचार गर्ने प्लानिङै छु। हेरौँ अब बजारमा टेक्निकल पोइन्टमा चाहिँ नेप्से कहाँबाट उठ्न सक्छ र कस्तो छ त्यतातिर ध्यान दिउँ है त। सो आज बियरिस क्यान्डल बनेको छ, सो प्रष्ट क्लियर देखिन्थ्यो। अस्तिको बिहिबारको रातो क्यान्डल बनेको देखेर चाहिँ मैले किन्न पनि लगाइनँ, धेरै साथीहरूलाई ग्रुपका साथीहरूलाई पनि नकिन है भनेको रिजन के हो भन्दाखेरि अस्तिको क्यान्डलले खासै सन्तुष्टिजनक त एउटा पर्फर्मेन्स गरेको थिएन, भोलिमा आएको थियो। आज पनि के भइदियो भन्दाखेरि एउटा रेड क्यान्डल बनेर दुईवटा क्यान्डलले त सर्लक्कै मार्केटमा आज त पुरै हल्लाइदियो, बजारै हल्लाएर मान्छेहरू डराए पनि होइन। अब के गर्ने त, भोलिको दिनमा योबाट पनि स्विप भएर तल गइदियो भने मान्छेहरू लिक्विडिटी स्विप गरेको भन्दैछ। अरे लिक्विडिटी रन भन्ने चिज पनि हुन्छ साथीहरू, स्विप मात्रै होइन। एउटा यो स्विपलाई चाहिँ बिट गऱ्यो भने चाहिँ किन्न सकिन्छ, होइन भने अहिलेको रेसियो अनुसार अथवा भोलिको दिनमा सेयरहरू किन्नलाई धेरैचोटि सोच्नुपर्ने अवस्था चाहिँ देखिन्छ। त्यो कारणले गर्दाखेरि भोल्युम पनि तपाईँको चाहिँ आज बढ्यो अनि बजार झऱ्यो भन्नुको मतलब मान्छेहरू चाहिँ बेच्न खोजिरहेछन्, बेचिरहेको छन् भनेर प्रष्ट क्लियरली देखिन्छ, मान्छेहरू बेचिरहेका छन् है। किन्नको लागि कमसेकम गाह्रै छ, मान्छेहरूलाई गाह्रै छ, किनिरहेको छैनन्। यस्तो लेभलमा हामीले पनि वेट गर्नुपर्ने हुन्छ र सेलिङ नै देखिन्छ बजारमा, भएका प्रफिटहरू बेचिदिने अनि तपाईँको अलिअलि घाटा स्टप लस लागेको सेयरहरू बेचिदिने अनि क्यासमा बस्ने अवस्था चाहिँ रहेको छ। र मैले पनि त्यसै गरेको छु केही सेयरहरूमा, तर होल ओभरअल चाहिँ मैले वेट नै गरेको छु एउटा मुभमेन्टको रेसियोमा चाहिँ। ओके, यो प्लान ए र प्लान बी हाम्रो कन्टिन्यू छ, किनकि प्लान ए हामीले भने जस्तो भएन, किनकि प्लान ए हामीले सोचे जस्तो मैले पनि केही सेयरहरू उठाएको स्टप लस गर्नु पर्यो। हेर्नुहोस् त यस्तो अवस्था छ बजारमा। हुन चाहिँ अब एउटा मुभमेन्टमा जान नसकेको, त्यही पनि अब ट्रेडिङ हो, अलिअलि रिस्क त लिनै पर्ने हुन्छ, किनकि भोलिको दिनमा धेरै महँगो हुनुभन्दा चाहिँ हामी चाहिँ के भन्छौँ भन्दाखेरि कहिलेकाहीँ चाहिँ यस्तो राम्रो मुभमेन्टमा थोरै माइनर रिस्क लिन्छौँ कि भोलिको दिन यो मुभमेन्ट समात्न सकिन्छ, यो र्याली फेरि छुट्छ कि भन्ने डर हुन्छ हो। त्यो कारणले गर्दाखेरि यो एरियामा मैले पनि आइएचएल स्टक चाहिँ किनेँ, आइएचएलमा थोरै बिट गरेको स्टक हो होइन, तर के भयो भन्दाखेरि जहाँ किनेको त्यो लेभलमा आयो अथवा थोरै घट्यो आजको दिनमा, त्यो कारणले गाह्रो बनायो मलाई चाहिँ यो रेसियोमा रिस्क लिएको, खातामा आउँदा आउँदा नेपालको मार्केटमा त्यही नै छ। त्यो कारणले गर्दाखेरि प्लान ए हाम्रो के भयो भन्दा फेल भयो। मैले हिजोको अस्तिकोमा पनि मैले भनिरहेको छु, प्लान ए हाम्रो के भयो भन्दाखेरि प्लान ए फेल भयो, यानि कि बजारमा 2625 मजाले कटेको थियो भने कट्न त कटेन कि, अलिकति माइनरमा मात्रै कट्यो, तर त्यहाँ टिक्न सकेन। त्यो लेभलमा मैले पनि धेरै क्वान्टिटी त उठाइनँ, किनकि 2630 कट्यो भने फेरि किन्छु भनेर प्लानिङ चाहिँ योजना गरेको, ठ्याक्क अर्को दिन रेट भयो त्यसपछि छुने कामै भएन, अनि आज पनि छुइएन, अलिअलि सेयरहरू थियो त्यो बेचियो। अब कुरा केमा आइदियो भन्दाखेरि प्लान बी, अब फेरि प्लान ए कन्टिन्यू हुन्छ। अब फेरि बजार 2600 तपाईँको 25 कट्दैन भने किनिँदैन, किनकि मुभमेन्टमा राम्रो हुनुपर्ने हुन्छ। यहाँ किन्नेले पनि कमाउन चाहिँ कमाएनन्, लेखेरै राख्दा हुन्छ, यो एरियामा किन्नेले पनि कमाउन सक्दैनन् के है, म राम्रो दाममा बेच्नै पाइँदैन, किनकि बिट भइहाल्छ, झरिहाल्छ, किनकि होल अब धेरै माथि जानुपर्ने हुन्थ्यो। यहाँ किन्ने यतातिर किन्ने साथीहरूले एटलिस्ट 2680तिर हाराइ गएको थियो भने कमाउँथे पनि होला, तर यो लेभलमा कसैको कमाइ भएको छैन। त्यही भएर अर्काले फल्नाले चाहिँ यहाँ कमायो भनेर तपाईँहरू ओहो भनेर नगर्नुहोस्, त्यो एउटा कहानी मात्रै हो। असली कमाउनको लागि त बजार धेरै माथि जानुपर्ने थियो, जुन सकेन, यसलाई हामीले स्वीकार्नुपर्छ बजारमा। त्यही भएर मार्केटमा प्रेडिक्ट गर्ने कुरा होइन, मार्केटमा रियाक्ट गर्न सक्नुहुन्छ, प्रेजेन्टमा कस्तो रियाक्ट गर्नुहुन्छ त्यसको फल तपाईँले फ्युचरमा पाउनुहुन्छ। अस्ति हामीले रियाक्ट गऱ्यौँ तर फ्युचरमा अहिले कस्तो भइदियो, नराम्रो भइदियो, ठिक छ, एग्री छ। अब प्लान बी हामी रेडी छ हामीसँग, प्लान ए अनसक्सेस भए तापनि हामी प्लान बीमा सक्सेस गर्न खोजिरहेको छौँ। मतलब भन्दाखेरि 2550 अथवा 2550को रेसियोमा बजार आएछ भने भोलिको दिनमा रेटको मुभमेन्टहरू आएर तपाईँको डिक्रिज भइदिएछ भने यो एरियामा किन्नुपर्ने हुन्छ, अथवा यसलाई लिक्विडिटी स्विप, यसलाई यो लिक्विडिटी जोन एरिया भन्छन् मान्छेले होइन। यदि एसएमसीमा खेल्ने भने स्मार्ट मनी कन्सेप्टमा हेर्ने भने अर्डर ब्लकको एरिया हो, अर्डर ब्लकको एरियामा हेर्ने भने यो एरियामा मान्छेहरूले चाहिँ किन्छन् भन्ने हुन्छ। यो एरियाबाट पनि झरो भने लिक्विडिटी स्विप भन्छन्, यतातिर किन्न झनै राम्रो हुन्छ। त्यो कारणले गर्दाखेरि प्लान बीमा हेरौँ म भन्छु, र भोलि नकिन्नुहोस्, भोलिको दिनमा पनि फल्स भइदियो भने अथवा सानो हरियो बनायो भने, भोलि हरियो बनायो भने पनि कस्तो तरिकाले हरियो हुन्छ र आन्दोलन छ र अहिले मार्केटको सेन्टिमेन्ट एकदमै गाह्रो छ। त्यो कारणले गर्दाखेरि चाहिँ मैले केही सेयरहरू बेचेर भागेको अवस्था चाहिँ आज देखिन्छ र मैले पनि एक्जिट गरेँ। अब हजुरहरूलाई मैले जे गर्छु त्यही नै प्रायः भनिरहेको हुन्छु र यो लेभलमा मैले एन्ट्री थोरै गरेको छु, तर सक्सेस त्यस्तो मजाले पाइएन योचोटि। र फेरि पनि तल आएँ मैले यो लेभलमा केही एन्ट्रीहरूमा मलाई केही प्रफिटेबल भयो, मैले प्रफिट खासै टेक गर्न पाइनँ, त्यही टेक नगरेर पनि अलिकति पछुतो चाहिँ भइरहेको छ। तर केही छैन साथीहरू, फेरि पनि हामी अर्कोचोटि एटेम्प गर्छौँ, प्लान बीमा हामी सक्सेस हुने कोसिस गरिरहेको छौँ र 2550 हाम्रो सपोर्टको एरिया चाहिँ देख्न हुन्छ। बजारमा बाइङको कन्ट्रोल त गऱ्यो नि, के गर्नु, टिक्न सकेन बजारमा, सेलर्सको कन्ट्रोलमा बजारमा प्रश्न देखिन्छ पनि होइन, सेलर्सको कन्ट्रोल अझै पनि देख्न सकिन्छ, तपाईँको हाइकेन्सीमा अझै पनि सेलर्सको कन्ट्रोल देखिन्छ। र हजुरको पहिले पनि यो लेभलबाट उठ्न चाहिँ उठेको बजार है, पहिले पनि यो लेभलबाट बजार उठ्न चाहिँ उठेको, तर भोलि हरियो बन्ने बित्तिकै नकिनौँ र बजारले राम्रो मुभमेन्ट अथवा मैले भनिरहेको छु डिसिप्लिनमा खेल्नुहुन्छ भने हरियो बन्दैमा किनिहाल्ने पनि हुँदैन। त्यो कारणले गर्दाखेरि भोलिको दिनमा हरियो बनायो भने पनि नकिन्नुहोस्, सेल बनायो भने एक्जिट गरेर निस्किदिएर हुन्छ, क्यासमा बसे हुन्छ, तर हरियो बनायो भने भोलिको दिनमा किनिहाल्ने अवस्था चाहिँ देखिँदैन र देशको अर्थतन्त्र अथवा तपाईँको चाहिँ डामाडोल हुन्छ कि भन्ने डर पनि छ।
है। फेरि जेन्जीहरू तातियो भने चाहिँ गाह्रो छ। यो जेन्जीले गर्दाखेरि हामीलाई धेरै दुःख दिइरहेका चाहिँ छन्। अब के गर्ने, अब उनीहरूले पनि राम्रैको लागि सोचेका छन्, उनीहरूको पनि त्यस्तो नराम्रो त केही छैन पनि तपाईँको, तर कहिले हो त, अब यसरी हुँदैन नि त, यसको केही समाधान छिटै होस् भन्ने देखिन्छ। र मैले पनि अब यस्तो हुन्छ, कस्तो हुन्छ भन्दाखेरि कुनै पनि रेड हुन्छ क्या, यसरी रेड बन्छ क्या तपाईँको, यो रेड बन्छ अनि यसमा मधुरो मधुरो कलर थियो होइन, मधुरो मधुरो कलर थियो, चेन्ज इन्टु तपाईँको बेच्न मानिरहेका छैनन् होइन, बेच्न मानिरहेका छैनन्, चेन्ज इन्टु ग्रिन कलरमा डार्कमा भएर बजारमा अब फेरि किन्न आउँछन् कि भन्ने एउटा सोच पनि हुन्छ यस्तो बेलामा। त्यही भएर अलिकति हामीले थोरै माइनर ग्रुपमा बिट गरेको, तर फेरि रेड भइदियो। मैले अगाडि पनि भनेको थिएँ फेरि रेड पनि हुनसक्छ, सो रेड भइदियो। फेरि हामी डराउने अवस्थामा आइसक्यो, सेलर्सको कन्ट्रोल अझै पनि बजारमा। तर यसको मतलब झरेको बेलामै किन्ने हो, तर भनिन्छ नि तपाईँको चाहिँ होइन, झरेको चक्कुलाई नसमात्नुहोस् है, हात काट्छ, झरिसकेर बिट भनेपछि चाहिँ अब कहाँ हो भन्दाखेरि अब यो यहाँ झर्दैछ, अब मैले यहाँ उठाउन त मिल्दैन होइन, अब मैले चाहिँ अलिकति झरोस्, बरु एक दुईचोटि माथि उठे जस्तो गरोस्, अलिकति तलै आओस् भनेर मेरो पनि सोच छ। त्यो कारण let's see, एकदम क्राइसिसै भयो भने तलतिर आएछ भने म किन्नको लागि योजना प्लानिङ गरिरहेको छु। तर सुपर ट्रेन्ड होइन, सुपर ट्रेन्डबाट चाहिँ हजुरको चाहिँ 2572को हाराहारी जुन छ तपाईँको चाहिँ 2572को हारा चाहिँ जुन तपाईँको सपोर्ट छ त्यो सपोर्टको लेभलबाट चाहिँ बजारले उठ्थ्यो भने चाहिँ अझ बेटर हुन्छ कि जस्तो चाहिँ लाग्छ मलाई। सुपर ट्रेन्डको चाहिँ 10/2को चाहिँ म प्रायः बिलिभ गर्दिनँ किनकि माइनरको रूपमा गर्छ, तर म 10/3लाई चाहिँ एकदमै म प्रायः जेन्युनली लिन्छु होइन। 10/2को कुरा गर्ने हो भने पनि 10/3लाई चाहिँ हामीले अहिलेसम्म खासै धोका दिएको छैन, एउटा पनि धोका दियो भने चाहिँ हामीलाई पनि गाह्रो चाहिँ बनाउँछ, फेरि गाह्रो बनाइदियो भने चाहिँ भोलिको दिनमा हेरौँ, let's see. मलाई चाहिँ अझै पनि राम्रो छ र मैले पनि 1 आवरको टाइम फ्रेममा अझै पनि बाइङको लेभल छैन, सपोर्ट चाहिँ सपोर्ट एरियामा हो, तर यो सपोर्टबाट किन्नु भनेको चाहिँ अलिकति गाह्रो हुन्छ, एकदमै गाह्रो छ, च्यालेन्ज छ। अहिले जुन तपाईँहरू अहिले आज किन्नुभयो अथवा भोलि किन्नुहुन्छ भने चाहिँ एकदमै च्यालेन्ज छ, कमाउन सक्ने एउटा च्यालेन्ज चाहिँ एकदमै गाह्रो छ, 70% जति कमाउन गाह्रो छ। त्यो कारणले गर्दाखेरि पनि हजुरहरूलाई चाहिँ अहिले हतार नगर्नुहोस्। यदि बजार 2575को हाराहारी आइदियो भने चान्स लेभल एकदमै हाई हुन्छ, एउटा बजार यदि झरेछ भने पनि लोवर हाई नै क्रिएट हुनसक्छ। त्यो कारणले मैले भनेको कुराहरू बुझ्दै हुनुहुन्छ कि छैन, बुझ्दै हुनुभएको छैन भने अघिको कुरा बुझे पुग्छ, अथवा ट्रेडर्स हुनुहुन्छ भने अलिकति अलि मैले भनेको कुराहरू प्रष्ट क्लियर नै भइहाल्छ। त्यो कारणले गर्दाखेरि यदि आउँदै आउँदैन, के गरे आउँदैन, के गर्ने, घाटा मात्रै छ, टेन्सन छ, भोलिको दिनमा अब कुन कम्पनी किन्ने, कतातिर युज गर्ने होइन, अनि बजार बढ्दाखेरि पनि मेरो कम्पनी चाहिँ बढ्दैन, त्यस्तो खालका कम्पनी धेरै साथीहरू किनेर थुपारिराख्नुहुन्छ। कमसेकम त्यस्तो कम्पनी त नथुपार्नुहोस्, बजार बढेको बेलामा एटलिस्ट तपाईँको कम्पनी त बढोस् होइन। त्यस्ता कम्पनी यदि तपाईँलाई किन्न मन छ अथवा ट्रेडिङ गर्न मन छ, हामीसँगै तपाईँ एक्लैले त ट्रेडिङ गरिराख्नु भएको छ, छँदैछ, म नबिना पनि अहिले ट्रेडिङ गर्दै हुनुहुन्छ, तर हामीसँग अझै गरेर चाहिँ एकुरेसीलाई अझ राम्रो गुड गराउन चाहनुहुन्छ भने फोन नम्बर छ वाट्सएप ग्रुप 9704069636, यो मेरो वाट्सएप नम्बर हो, हजुरहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुन्छ। अब अहिले त कुनै पनि सेयरहरू मलाई खासै इन्ट्रेस्ट चाहिँ छैन अहिले तत्कालीनको कुरा गर्ने हो भने पनि, तर जुनै चाहिँ एउटा डिग्रिजहरू हुन्छ मुभमेन्टहरूमा राम्रो गर्नुहोस्। म चाहिँ आइपिओ सेक्टरहरूलाई नै ध्यान दिउँ होइन, धेरै कम्पनीहरू झरिरहेको छ, त्यतातिर बिट गर्दै अगाडि बढ्यो भने चाहिँ सक्सेस रेसियो चाहिँ एकदमै हाई छ। र सेयर रकेट प्रो फेसबुक पेज पनि छ, यता पनि लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नु होला। अब यो जेन्जीहरूले गर्दाखेरि चाहिँ हामीलाई गाह्रो भएको छ, हामीले भनेका टेक्निकलहरूले पनि फेल खान्छन्, किनकि न्युजहरूले गर्दाखेरि पनि हामीलाई एकदमै गाह्रो हुन्छ। सो न्युजहरूलाई पनि धेरै ध्यान दिँदै गर्नु होला। को पियरको सेल टार्गेट भन्दा हुन्छ, पियरको बेचिदिनुहोस्, अब माथि गइसकेको छ, पियर अलरेडी माथि गएको छ, पियरभन्दा अरू कम्पनी अब किन्दाखेरि चाहिँ बढी प्राथमिकतामा देखिन्छ। पियर पनि नराम्रो होइन, हिजो अस्ति तपाईँको 700-800बाट चाहिँ तपाईँको 900को हाराहारी उठेको छ, एक्जिट गरिदिनुहोस्, बेचिदिनुहोस्, भोलिको दिनमा अर्को कम्पनीतिर सिफ्ट गर्दाखेरि बेटर हुन्छ। सिन्धुको टार्गेट भन्नुहुन्छ, सिन्धु त आजै एक्जिट गर्दा पनि हुन्थ्यो हुन चाहिँ, अब सिन्धु चाहिँ नराम्रो स्टक होइन। अब अग्रवालको अब मैले भने होइन, प्रायः सुनिन्छ नि त होइन, यो डेभलपमेन्ट टेप सेनाको लिडर भनेकै हाम्रो अग्रवाल हुन् भन्ने कुराहरू चाहिँ सुनिन्छ। उहाँलाई चाहिँ अब जेल सेल के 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 कुराहरू चाहिँ आइरहेको छ, कतिको यथार्थ हो यो मैले पनि अब भनेको होइन, जस्ट सुने सुने जस्तो गरेको, अब आफै हजुरहरू मनन गर्नु होला। त्यसले गर्दाखेरि चाहिँ अब डेभलपमेन्ट सेनालाई गाह्रो बनाउँछ कि भन्ने देखिन्छ। तपाईँको चाहिँ any two company which you gain buy sir भन्नुहुन्छ, अहिले नकिन, प्लान ए अलरेडी फेल भएको छ, मैले अस्ति नै भनेको थिएँ हामीले, किनकि प्लान ए फेल मैले अगाडि नै भनेको छु, यो अहिलेको भिडियो होइन, यो 2 दिन अगाडिको भिडियो हो होइन, बिहिबार अगाडि मैले बिहिबारै भनिरहेको छु। किन प्लान ए फेल भयो भन्दाखेरि, किनभने बजारमा प्लान ए फेल हुनको लागि यो रातो बन्यो क्या, यो रातोले चाहिँ तपाईँको 2625 माथि जानुपर्ने थियो, तर गइदिएन, यो रातो बन्थ्यो। रातो बनाएको कारणले गर्दाखेरि नकिन है, अब बजारमा चाहिँ हाम्रो प्लान खासै काम लागेन, त्यसपछि हामीले अर्को प्लानमा जानुपर्ने हुन्छ। यसको मतलब चाहिँ अब ठुला ठुलाहरू होइन, कोही मान्छे चाहिँ यताबाट यो चरा चाहिँ यताबाट उडेर आउँछ है, अनि कि त उता उता उडेर जान्छ कि यता उडेर आउँछ भन्ने हुन्छ होइन। अब दुईतिर त बस्नु पर्यो हाम्रो टिमहरू, अनि यताबाट उडो भने यहाँ यसलाई कुटेर भए पनि यसलाई यहाँ विचार गरौँला, खेदाउँला, यहाँबाट खेदाउँला, चढौँला बस होइन। त्यही भएर चाहिँ बसको इक्जाम्पल दिँदा चाहिँ हुन्छ, यहाँ दुईवटा बस, एउटै बस हुन्छ, दुईवटा रोड छ क्या, दुईवटा बाटो हुन्छ, एउटा माथितिर जाने बाटो हुन्छ, एउटा तलतिर जाने बाटो हुन्छ। अब हामी चाहिँ के भन्छौँ भन्दाखेरि यो बिचमा हामी केही नगर्ने, किनकि हामी नचढ्ने, हाम्रो भाउ पनि बढ्छ नि त त्यसपछि, अनि हामी नचढ्ने कि त हामी चढ्यौँ भने 2625को हाराहारी क्रस गरिसकेपछि चढ्ने योजना बनाइरहेको छौँ, होइन भने प्लान बीतिर आएछ भने चढ्ने योजना बनाएको छौँ। त्यो कारणले गर्दाखेरि अब के गर्ने, यतातिर आएन, चढ्न खोजिरहेको थियो, अलिकति बिट गर्न खोजेको, तर के गर्नु, यसो आए आए जस्तो लाग्यो, हामी चढ्न खोजेको मात्रै थियौँ, ठ्याक्क बजार चाहिँ झरो, धेरै एन्ट्री पनि गरिएन, स्टप लस बिट गऱ्यो, त्यसपछि हामी फालेर भए पनि हामी बच्यौँ। डर पनि लागिरहेको छ, भोलिको दिन हरियो बनायो भने त्यही अनुसार प्लानिङ गरौँला, त्यत्रो धेरै त बेचेको छैन, तर एक्जिटकै लेभलमा देखिन्छ। अब बस यता आउनेवाला छ, सो यतातिर रेडी हुनु होला भन्दै आजको अब यो त पुरानो भिडियो पनि थियो, यो भिडियोमा कमेन्ट गर्नु होला, भोलि म रिप्लाई हजुरहरूलाई दिनेछु भन्दै मेरो वाट्सएप नम्बर यो छ, हजुरहरू आउनुहोस्, सो ढुक्क आउनुहोस्, आत्तिनु पर्दैन, डराउनु पर्दैन, सकेसम्म राम्रो गाइड गरेर हजुरहरूलाई साथ दिने नै छु है त।